दिनु नि, घरिघरि नआउनु नि होला।
यत्तिको हुनु पर्यो गाइस।
हजुर त।
सो फाइनली आज भनेपछि हाम्रोमा आउनु भएको छ एकदमै स्पेसल गेस्ट है, हजुरलाई देखाउन चाहेँ, त्यो पनि सरप्राइज आउनु भएछ कि।
चाहिएछ दिनुहोस् न भन्।
दाजु दिनुहोस् न।
किलिक किलिक दिनु
बा 5 को छैन, 5 न बाबा अस्ति नेपालको थियो त।
छ्याउ, त्यसमा त एउटा पनि आउँदैन कि।
ओइ भात खा छिटो जा, 8-10।
उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको। जानु नि, के रुँगेको, दिने कुरा सबै दियो त।
होइन, बिहानै आउनु भएको, हामी खानै खाएको थिएन आउँदा।
त्यही भन्न थिएँ मैले पनि, सेम सेम पन्च। पैसा थोरै छ तर रमाइलो धेरै छ क्या, माया धेरै छ, आफ्नो परिवारसँग टाइम बिताउनु पाउँदा है सबैभन्दा ठुलो कुरो हो क्या मेरो लागि चाहिँ। निस्के त हाम्रोमा पनि चल्लाहरू। So well guys, look at the scenes. बाबा मम्मी र बहिनी है, बाबा जाँदैछ अब बाबाको ड्युटी गर्नको लागि है। र म पनि बाबा अफिस गएको अरे हो, बाबा गभर्मेन्ट जब हाम्रो है, बाबा पनि गभर्मेन्ट जब छ गाइस, मेरो पनि गभर्मेन्ट जब छ है। हामी दुईजना मिलेर घाँस काट्छौँ।
खानु लाउनु पुगिरहेछ,
फेरि फेरि भन्नु, फेरि भन्नु, रिपिट मम्मी।
खानु लाउनु पुगिरहेछ। अन्त के त बित्थामा
त्यो त कसैलाई मागेर खानु परेको छैन है,
नपरोस् पनि।
आज त मम्मीले पनि बिहान भिडियो बनाउँदै थियो, हेलो एभ्री वान गुड मर्निङ, यहाँ हेर्नुहोस् है मेरो सब्जी बारी भन्दै।
नपरोस् पनि। गाइस मम्मीले पनि फेसबुक पेजमा भिडियो हाल्नुहुन्छ है त, राधिका छेत्री छ, यसो फलो गर्नु होला है। म एक दिनमा सेयर गर्छु हजुरलाई है। है
बिहान बनाइ त मम्मीले हाले त थियो, फर्स्ट टाइम हालेको मम्मी।
मोनिटाइज भएको छ नि त बहिनी फेसबुक पेज, खुसी। ऊ बहिनी यसको नाम के भयो? जिरो, जिरो होइन,
जिरो।
मैले गरेर झन् बच्चा
जिरो आज लान्छ है, लान्छ सायद गाइस।
अबि सिधा भएको अरे, म सिधा भएको।
आज जिरो लिन आउँछ होला हाम्रो काकी माथिबाट है, बिचरा जिरो जान्छ। यो पालि त छिट्टो सक्यो त अनि यो फुल नि, सोस्तानी फुल कहाँ हो?
लाग्नु भयो नि।
मार्चसम्म पुग्थ्यो जस्तो लाग्यो।
अन्त मार्च लाग्नु आँटिसक्यो।
अब हाम्रो पूजा हुन्छ नि भने ठिकै छ।
रहन्छ ल। आछु गाइस, आजको दिनभरिको भ्लग हुन्छ, रमाइलो हुन्छ है।
त्यही त
सो एन्डसम्म हेर्न नभुल्नु होला,
स्विमिङ पुल हेर्नु नभुल्नु होला भनेर।
स्विमिङ पुल हेर्न नभुल्नु होला।
अब पनि कहिले
त्यस्तो होइन, माछाको कुवा बनाएछ बहिनी।
उयो हेर्नु त हो,
बाबाले बनाएछ
उयो हेर्नु नि त्यसलाई कति मजा। जिरो आइज। यो चाहिँ गाइस हातमा आउँदैन, अर्को चाहिँ हातमा आउँछ है। यो चाहिँ मान्दैन, यो चाहिँ भागिहाल्छ कुनि कस्तो छ। जिरो अहिले भरे कसरी पक्रिने यसलाई हामी? जिरो आइज, भाग्यो।
लियो जस्तो
यो चाहिँ अलिक मान्दैन है, हातमा आउँदैन, अरू सबैमा हातमा आउँछ। अन्त काले पनि हातमा आउँदैन हाम्रो चाहिँ।
दाजु पैसा दिनुहोस् न।
के भयो? सुन, मान्छेले मागेर कहिले खानु हुँदैन खाजा, किन पैसा मागेको पनि खाजा लान्छ खाजा अहिले। अन्त
भनिहाल्न त पनि, स्निप किन्नु चाहेछ भन्।
स्निप किन्नु चाहिएको अरे क्लिप भन्दैन।
किलिप भन्, किलिप नेपाली हो, किलिप भन्छ नेपालीले।
स्निप किन्नु चाहेछ दिनुहोस् न भन्।
दाजु दिनुहोस् न।
किलिक किलिक दिनु
बा 5 को छैन, 5 न बाबा अस्ति नेपालको थियो त,
छ्याउ, त्यसमा त एउटा पनि आउँदैन कि।
ओइ भात खा छिटो जा, 8-10।
तपाईँले दिने कि तपाईँले दिने, कसले दिने?
कसले दिने?
बाबा त अलिक धनी छन् कि दिइहाल्छ नि फेरि। बाबाकोमा त 6-7 लाख छ अरे नि भन्दै थियो।
6-7 लाख मात्रै
1 लाख दिन्छ बाबा,
6-7 लाख छ बाबा, 6-7 लाख छ।
अन्त के
1 लाख लोन दिन्छ।
1 लाख लोन दिँदैन बहिनीलाई,
म गाडी लिएर आउँछु।
बहिनीलाई 1 लाख लोन दिनु अरे।
लोनले चाहिँ हामी करोडपति हौ यहाँ।
सो गाइस त्यहाँ पैसा निस्किँदैछ बाबाकोबाट हो, है पैसा हेरेको अरे बहिनीले, पर्खिन यहाँ।
ए यसमा रिल्स कहिलेदेखि बनाउँ भनेको त? ए आउन माया सँगसँगै हिँडौला भने।
बनाइदिइहाल न त ऊ।
लु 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 स्कुल जस्तो मलाई दिइहाल्छु लु। पैसा आयो गाइस, पैसा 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 आयो गाइस, पैसा पैसा।
होला होला,
बाबाले लाख, बाबाले 6 लाख दिएको गाइस, 20 लाख रुपियाँ म नदिन्छु है।
अस्ति मैले 20 दिएँ कि 10 मिनट भनेर आमालाई
फेरि मम्मीलाई मागिस्?
त्यसो ढाँट्नु चाहिँ कहिले हुँदैन।
मागेन मागेन, बा 10 रुपियाँ दिनुभएको छ भन्दै थियो।
मैले लग्दैन।
हो।
लु है त, अब गइँदैछ गाइस नाङ्लो बोकेर। तपाईँले याद पाइहाल्नु होला कहाँ गएको भनेर है। हुन चाहिँ कुखुरा खोर्ने गएको, फेरि पनि वान्स मोर चल्ला निकालिसकेको छ है, त्यसै कारण हामी जाँदैछौँ। र बाबा ऊ पर त्यहाँ गरम भयो बाबा, बाबा भनेपछि ज्याकेट राख्नु आउँदैछ, पर घाँस काट्नु हुँदैछ नि त। यो घाँस देखेर अल्छी लाग्यो बाबालाई है, घाँसै त अल्छी लाग्दैछ। यहाँ छ अस्ति फर्स्टमा निकालेको चल्ला, then सेकेन्डमा निकालेको चल्ला देखाउँछु है त हजुरहरूलाई। सेकेन्डमा निकालेको चल्ला छ यहाँ है त, यहाँभित्र छ। हेलो हो, अब अर्को चल्ला निकालेको छ एक लट। खासमा हामीले ओथारा नदिने प्लान भएको थियो है, तर पनि ओथारा दिएको थियौँ, निकालेछ है। तर भुइँचालोले भेट्यो, यो चाहिँ निकै बेसी भेट्यो क्या भुइँचालोले। दिनमा गाइस 3-4 पल्ट 5-6 पल्ट गएछ अस्ति है भुइँचालो। र फेरि अर्कोले पनि ओथारो माग्दैछ, म देखाउँछु हजुरलाई। यही हाम्रो कुखुरा गाइस, अर्कोले ओथारो माग्दैछ, यहाँ छ हो।
ओ आन्टी चुप लाग न, चुप लाग। निकालेछ सबै।
बाबा आइपुग्नु भएछ।
अनि ज्याकेट
झन् घर मालिक
त्यहाँ भयो गाइस। साधु बाबाले हेर्दैछन्, साधु बाबाले है। हाम्रो बाबा साधु हो नि त। आयो है त गाइस त्यो होइन, अर्को चल्ला हेरेर चाहिँ सानो लाग्दो रहेछ है। निस्के त हाम्रोमा पनि चल्लाहरू। ल फ्याँकेर
त्यो साइड पऱ्यो
ऊ साइड परेर त्यहाँबाट गाउँ पनि आयो नि।
तिनपल्ट खाऊ।
अँ लु लु जाउँ। एउटा चाहिँ अलिक विक रहेछ नि हामी,
आमा खै
त्यो त त्यो मैले भनिरहेको थिएँ।
एउटा चाहिँ अलिक विक रहेछ, त्यो पनि मम्मीले ऊ उनीहरू झगडा पाइहाल्छ फेरि। गयो ओह्रालो हामी गयो नि हामी ओथाले फेरि। आम्मा कत्रो पस्दो रहेछ त्यो त अन्त, खतरा पस्यो त्यो त अन्त। अन्त उसलाई आफ्नै जग्गा मेरो त्यहीँ हो भनेर एउटा अन्डाको माया लाग्यो होला त्यसलाई सायद। So well look at the scenes guys है, कस्तो मजाको देखिरहेछ है देख्न चाहिँ। कक कक हेलो।
पानी दिउँ है पहिला।
अँ पानी त्यहाँदेखि चारो। हाम्रो जीवन जीविका यसरी नै चलिरहेको छ है त। कुखुरा पाल्यो, अलि बेच्यो, ठुलो बनायो, ओथारो दियो, ठुलो बनायो, बेच्यो, अन्डा बेच्यो, त्यसरी चलिरहेको छ। खसीहरू चाहिँ खासै बेच्न पाएका छैनौँ है। पहिला चाहिँ एउटा काटाइ भएको थियो, कटाइ भएको थियो भनौँ। र हाम्रोमा भन्छु नि 13वटा मरिसक्यो गाइस अहिलेसम्म चाहिँ। बाख्रा हामीलाई फापेको छैन है। हुन त नयाँ खोर भएपछि अलिकति, नयाँ खोर सारेपछि अलिक भए नि राम्रो भइरहेको छ। पहिला पुरानो खोर हुँदा चाहिँ हाम्रो बिजोकै भएको थियो, 12 13वटा जस्तो मरेको थियो है। नयाँ खोरमा एउटा मऱ्यो, त्यहाँदेखि पल्लो खोरमा 12वटा मरेको थियो कि बाख्राहरू, खसीहरू। जिन्दगानी दर्पण चाहिँ। लु तिर्खा लाग्यो?
तिर्खा लाग्छ।
ऊ ला ला ला
मऱ्यो चल्लाले।
पसो।
सिकार गर नि चल्ला।
सबै युनिक कलर छ त फेरि यहाँ त अन्त।
हेर कति भोक लागेर छ।
भोक लागेर गाइस न तँ दिएको होइन हौ, म यो मसिनलाई मसिन चलाएर दिएको खाओस् भनेर। ठुलोको लागि गाइस ठुलो च्याक्ला आउँदैछ यहाँ पनि। च्याक्ला अँ च्याक्ला खायो।
त्यो नानीहरूको लागि भोक लागिरहेको छ।
एउटा त आयो त यहाँ।
यो फर्स्टमा निकालेको, अस्तिको दिनै निकालेको, निकालेको।
यो चाहिँ फर्स्टमा निकालेको। अब सिक्छ गाइस यिनीहरूले पनि खानु है। सिकाउँछ अब मजाले। खानु पनि थाल्यो यिनीहरूले, हेर्नु नि ल। खायो खायो भने खान थाल्यो है। ऊ हेर्नु नि आज जोसमा घाँस काटेको होइन, हेर्नु नि यति भइसक्यो घाँस चाहिँ, अब लानुपर्छ। अब उकालो लानु साह्रो पर्छ नि त है, घरदेखि निकै मुनि आएको छु घाँस काट्नको लागि। अब फेरि घाँसको दुःख हुँदै जाँदैछ नि त। र यहाँ चाहिँ मैले पिर्याउने बोकेको छु है, मम्मीले ले भन्नुभएको थियो। र यो पिर्याउने चाहिँ कहाँ काम लाग्छ भन्दाखेरि जब हामी ओथ्रा दिन्छौँ नि बस्तीको कुखुरालाई, त्यति बेला काम लाग्छ कि। यो यसलाई सुकाउनुपर्छ, त्यहीँ चाहिँ ओथ्रा राखेको मुनिबाट हालिदिनुपर्छ। यो राख्यो भने चाहिँ सुलसुलेहरू पर्दैन भनेर राखिन्छ। मेन चाहिँ अब सुलसुले पऱ्यो भने बिजोक हुन्छ हो। भोक लागिसकेको छ, घरमा गएर खानासाना खानुपर्छ है। हिजोको भ्लग भने पनि मैले एडिट गरेको छुइनँ। अब चाहिँ भारी बोकेर लागिरहेछ घरतर्फ। अब घर पुग्दा हत्तु भइन्छ, किन भन्दाखेरि घरदेखि टाढो आउनु परिरहेछ आजकल घाँस काट्नको लागि। योपालि निकै सुकरो लाग्यो नि त। म अस्ति पनि भनिरहेको थिएँ भ्लगमा, किन सुकरो भन्दाखेरि पानी नपरेर है। युजली यो जनवरीको अन्तिम अन्तिमतिर अलिअलि भए पनि पानी पर्थ्यो, एकछिनै भए तापनि सिमसिम सिम अलिअलि भए पनि पानी परेको भए चाहिँ वरिपरि हरियाली अलिक छाउँथ्यो, घाँस पलाउँथ्यो है। बिस्तारै भए पनि घाँस पलाउँथ्यो, अलिक दुःख हुन्थेन घाँसको। अहिले चाहिँ अलिक दुःख नै भइरहेको छ भनौँ। हो अहिले जति कष्ट गरेर बोकिरहेको छु नि त्यो चाहिँ भोलि पर्सि फल पाइन्छ यसको चाहिँ। किन भन्दाखेरि गाईले दुध दिन्छ, दही बनाउँछौँ, घिउ खान्छौँ है, हामी दुध पनि बेच्छौँ। रियल स्ट्रगल, भिलेज लाइफ भनेको यही हो क्या, सिम्पल लाइफ, फ्यामिलीसँग मजाले आनन्दसँग बिताइरहेको छु, रमाइलो भइरहेको छ है। पैसा थोरै छ तर रमाइलो धेरै छ क्या, माया धेरै छ, आफ्नो परिवारसँग टाइम बिताउनु पाउँदा है सबैभन्दा ठुलो कुरो हो क्या मेरो लागि चाहिँ। हुन त कतिपयजना कमाउनु लागि घरदेखि टाढा जान्छन् है। अब चाहिँ बोल्न नसक्ने स्थितिमा पुगेको छु है, म घर जान्छु डाइरेक्ट, त्यहाँदेखि मात्रै भ्लग गर्छु। सो फाइनली आज भनेपछि हाम्रोमा आउनु भएको छ एकदमै स्पेसल गेस्ट है, हजुरलाई देखाउन चाहेँ। त्यो पनि सरप्राइज आउनु भएछ कि होइन, सरप्राइज खासमा नआउनु पर्ने थियो, कल गरेर आउनु भएकोमा हामी अलिकति प्रिपेयर हुन्थ्यौँ, खाना खाइसकेको हुन्थ्यो मेन त।
को सो गाइस को को आउनु भएको छ देखाइहाल्छु। यता हुन्छ हाम्रो माइजू, यता हुन्छ मेरो आमै। फेरि टाढोबाट आउनु भएको है, यहीँ पारीबाटै फेरि हुनु चाहिँ।
हेलो,
आज चाहिँ बल्ल फुर्सद पाउनु भएछ हो।
अर्काको सब्जी बारी खोजिरहेको छु फेरि, हेर्नु सब्जी।
हेर्नु नि यो पहिलाको खेत अरे माइजू है, हेर्नु नि है आमै।
त्यो त हो।
रुख काटिदिउँ भनेको मार्किङ अपुइ
यो सबै तिमीहरूको बारी हो?
पर कसम्म नि
एउटा छोरालाई कत्रो बारी अन्त?
एक्लो एक्लो छोडो नि त।
एक्लो छोरा त अन्त बारीले नै।
डुकु टिप्ने रहेछ नि अब।
जो प्रशान्तसँग बिहे गरेर आउँछ ऊ चाहिँ लखपति हुन्छ है।
लु जाउँ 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 कता, लु जाउँ कता त घुम्ने, त्यहाँबाट छिर्छ छिर्छ ल। अब यहाँ चाहिँ हामी घुमाउनु ल्याएको मैले। अब हाम्रो गाउँहरूमा घुम्ने जग्गा भनेको यस्तै हो है। त्यही त। अरू के छ कि माइजू? अब यहाँ नि अलिअलि घाँस छ भुइँमा, हरियो परियो खानु लागि त।
यो जाले ढाँचे जाइ छ फेरि।
तर खानु त दामी खान्छ है। अस्ति बाबा नेपाल जाँदा ढुट्टो पारिदिएको मैले घाँस।
तर गोड्नै साह्रो हौ धनियाँहरू के केमा।
डल्ले खोर्सानी आम्मो, त्यहाँ डल्ले खोर्सानीको जाएको रहेछ त अन्त।
छैन फलेको, हेर्नु नि,
अनि त्यस्तोमा पनि नफलेको
हेर्नु नि होइन। बोट त्यत्रो भयो, फल्नु त फल्दैछ अलिअलि है, तर उयो चाहिँ भएन, दुःख चाहिँ भएन आफूलाई खानुको।
खानुको
यहाँ पनि डोको नै डोको रहेछ नि त।
हजुर यो त काम लाग्दैन रहेछ त आमै, अलिअलि दुःख खानु त हुने रहेछ।
फलिरहेको छ त हौ त।
हजुर फल्दैछ त्यस्तो हेर्नु अलिअलि दुःख सुखको। बोट हेर्नु नि, बोट के भएको
हौसी फल हौ यो त।
होइन, फल्नु मजाले फल्यो है तर
होइन यो लहरे खालकै हो यो खोर्सानी यस्तै हुन्छ।
होइन यस्तै हो।
लरे यहाँ हेर्नुहोस्, फ्रेस फ्रेस डल्ले खोर्सानी प्रशान्त भ्लगमा हेर्नुहोस् है डल्ले खोर्सानी
पुरा थाङ्रा लाउनुपर्छ नि यसलाई, यस्तो थाङ्रा हालिदिनुपर्छ पुरा।
रातो टक्कै तातो भातमा
फेरि कति चुटेको त हामीले त्यो बोट।
किन चुट्नु, थाङ्रा हालिदिनुपर्छ पुरा यसलाई।
पिरो चाहिँ पिरो हुन्छ होला है यो।
हजुर पिरो त पिरै हुँदो रहेछ हौ।
पुरा थाङ्रामा जाने खालको रहेछ नि त यो खोर्सानी फेरि।
यस्तो यस्तो माछ लगाइदिनु,
यसको बिउ दिनु ल नि हजुरबाबाले राख्यो भने दिनु ल भन्दै थियो मलाई अस्ति हजुरबाबा आउँदा मागिरहनु भएको थियो।
यस्तो यस्तो माछ लगायो भने चाहिँ राम्रो हुन्छ।
यहाँ टमाटर रोपेको थियो पहिला कि टमाटरै भएन यहाँ चाहिँ, पट्टै नहुँदो रहेछ।
टमाटर त हुँदैन। ए यो सानै रहेछ, यिनीहरूलाई थाङ्रा हालिदिइहाल्नु। अब यस्तो पुरा यस्तो चोके भएको के,
उयो पनि रहेछ एउटा
हजुर
चोके चोके भएको खालको थाङ्रा हालिदिइहाल्नु त्यसलाई।
अब आफूभन्दा बुढापाकासँग यसो सिक्नुपर्छ आफूले चाहिँ, किन भन्दाखेरि अब अलिक एक्सपिरियन्स हो नि त। हामी बस्तीमा आएको बेसी पनि भएको छैन हो, 3 साल चाहिँ हुँदैछ।
भन्दा आएको छैन, उसकोमै बेसी रहेछ है। अब म के चाहिँ खाने, के चाहिँ
अब यति गरेन भने त फेरि च्यापु लक हुन्छ नि त, घरमा कमाउने कोही छैन।
अन्त
यहाँ हल्ला पुरा हुँदैछ नि हौ।
ए बस्तीमा भर्खर आएको हुन्छ, उसकोमै चाहिँ के चाहिँ खाने। आउनुहोस् है गाइस, हेर्नुहोस् है डल्ले खोर्सानी कस्तो माया लाग्दो।
अझै यो अझै यस्तो पुरा हाँगा थिचेर जान्छ यसलाई। यस्तो माछ हालिदिनु नि, यस्तो टक्कै वरपर माछ हालिदिनु कि
त्यसो चाहिँ हुन्छ है। हजुर
फेरि आइहालेछ चोरौँ भनेको त नि।
यो हाँगाहरू पुरा यस्तो लहरा लहरा भएर जाने खालको यो।
हेरेको होइन, कस्तो खालको
ए
माथि त
त्यो मोरोबाट आउँदा बाहिर बाहिर निस्केर गएको भनेर रान्दालाई लिनु खोजेको नि त मैले।
मरौमा आउँदाखेरि तिमीहरूकोमा कोही पनि थिएन
यो हाम्रो तोरीबारी प्लस आलुबारी, यसमा के भन्नु छ?
कस्तो दामी आएछ आलुबारी तोरीबारीमा।
ऊ भाताले नहिको नि, ऊ हेर्नु त्यहाँ झन्डै मऱ्यो।
हो यसरी लडाउनु पो पर्छ अरे त, ठुलो लाग्छ अरे दाना।
अह कसले नेको?
हाम्रो ससुराले त्यसै गर्छ त अन्त।
यहाँ माथि एकताल पानी लगाइदिनु नि सबै लड्छ, त्यहाँदेखि बिहान उठ्छ।
हाम्रो ससुराले चाहिँ यसरी अग्लो हुनु दिनु हुँदैन अरे, यसरी लडायो भने चाहिँ ठुल्ठुलो दाना लाग्छ अरे। पातलो पातलो हुन्छ हौ, योको खानु हुँदैन,
अब त्यस अब यी कस्तो दुःखले यतिको भएको।
सुगर बढोस् भनेर।
नाम्चीबाट पठाइदिएको अङ्कलले कि अस्ति आउनु भएको थियो हाम्रो घरमा अलिक आइपुगेको थियो, अस्ति आइपुगेको थियो अङ्कल।
गेउरे भन्ने यही हो।
अस्ति आइपुगेको थियो अङ्कल नाम्चीबाट।
माइजूले खायो भने त फेरि सुगर फेरि हाई भइहाल्छ।
ए माइजू त्यो सुगर के बार्नै हुँदैन, मान्छे आज छ कि भोलि छ मरिन्छ।
अन्त त बार्नै हुँदैन। एक दिन खसीको मासु खान आउँछु ल।
खसी म यो बेचिदिउँ भनेको दुइटा
दामी दामी भएको रहेछ म बेचाउनु।
छैन नि, यो मसिन छ कि यिनीहरू बेचिदिउँ भनेको छैन नि, खसी सब मरिसक्यो।
मार्छ ल यहाँनिर बाख्राको यस्तोतिर हिँड्नु हुँदैन त हामी त। ला माथि माथि हिँड्ने।
किन राई हिँड्नु हुँदैन माइजू?
राईले ठुलो हुँदैन अरे नि त,
ला हो लु यता लु।
माथि माथि मात्रै हिँडेको है।
आज चाहिँ मान्छे भक्कुदेखि हेर्नु कराएको यिनीहरू गाईहरू, ए गाईहरू बाख्राहरू
मटर चाहिँ यो भनेको ला
छैन, कुखुराले खोतालेको हो, खाइदिएर हेर्नु नि छैन।
बाख्राले खाइदिएको मार्छ ल।
र गाइस आजको भ्लग चाहिँ त्यस्तै भइरहेको छ। आज यहाँ टुरको टुर है।
बस्तीको मटर बाख्राले खाएको अरे, त्यो पनि केही हुँदैन होला, माथि माथि खाँदा त।
खानु नि माइजू, खानु नि
मटर पात लाल खातामा लेखिरहेको निम्बु हो यो।
माइजू। यसको 5 रुपियाँ निकाल्नु। खोइ सुन्तला न्याम्चोर ल्याएको होइन रहेछ भरे।
मटर खान आउनुहोस् है प्रशान्त भाइकोमा, भानिजकोमा बेचिहाल्दैछु भाइ भनिहाल्यो।
ऊ अरू गेस्ट चाहिँ गाइस माथि बाबासँग खतरा गफ हुँदैछ त्यहाँ।
रान्दा मटर खान आउनु
होइन हौ, हाम्रो घरको छानामा कसले त्रिपल लायो फेरि? पानी चुन्छ कि क्या हो, कि गरम भयो भनेर? गरिबकोमा चुँदैन, हामी जस्तो धनीकोमा चुन्छ भनेको खासमा छानाबाट पानी।
गाइस, मटर खान आउनुहोस् है प्रशान्तको घरमा।
ऊ फेरि मटरमै छन् माइजू फेरि हो।
5 रुपियाँ गोटा माग्दैछ मलाई।
5 रुपियाँमा आएको नि।
कस्तो थियो माइजू ड्याममै, म त रिस उठेर हिजो बेलुका त नि बारीबाट यहाँ निस्किँदा त
भाइ चाहिँ त आउनु नि हो, हिजोको काम ऊ, हिजोको काम हाम्रो यही हो।
मटर खाँदैछु म एकछिन।
यो हिजो काम गरेको हेरेँ नि मैले बेलुका।
ए हेर्नु हो भिडियो,
त्यही भएर छिटो छिटो भात खाएर चाहिँ यो
दुईजना सिर्किस त थियो नि हिजो त मारीले कि अथवा भाषण अलिक ठिकै छन्।
माइजूहरू आउँछ भनेर मार्गी हराएको
आज हाम्रो मन सुतिरहेको छ।
कहाँ म त दबाई खाइदिएँ नि हिजो बेलुका
खुसीले।
मिठो।
रिस उठेर।
हाम्रो घरमा चाहिँ एकदमै युनिक पाहुना आउनु भएको छ है। सधैँ यस्तै हुन्छ हाम्रोमा, के भन्दाखेरि पाहुनाले आफै पकाउँछन् कि यहाँ आएर रोटी पकाउने काम हुँदैछ। पुरी जा को बुहारी?
बुहारी परिहाल्यो भन्नु न फेरि, अन्त बुहारी पऱ्यो नि त यो वर्ष। अन्त म बुहारी परेन भाइ, अन्त आमाको चाहिँ भाइ होइन अन्त
ए यता चाहिँ के पर्छ? भाइ पर्छ? ओ मेरो मामा भनेपछि मेरो दाजु नि, अन्त तपाईँ छोरा पऱ्यो भने त मेरो दाजु पऱ्यो,
छोरा पर्छ नि, छोरा कहाँ हौ, भाइ पर्छ।
भाइ हो तिम्रो चाहिँ मामा होइन
दाजु हौ,
मेरो दाजु पऱ्यो नि त्यसो भने त। दाजु भाउजू, भाउजू
पर्दैन हौ माइजू,
भाइ न हौ,
पर्दैन नि माइजू, मेरो उयो पर्छ नि, भाइ पर्छ नि।
भाइ परेपछि मामै हुने हो प्रशान्तको त।
यताको साइनो गऱ्यो भने त कता कता छ जाने हो, यता बढी।
साइनो बेसी भयो यहाँ।
ओइ थाहा छ
हामी नेपालीको साइनो फेरि अचम्मको हुन्छ के, जोड्दै लग्यो भने सबै आफ्नो आफ्नो मान्छे पर्छ हो।
भेनाको साइनोबाट बोलेन, दिदीको साइनोबाट बोल्यो नि त।
भेना साइनोबाट बोल्यो भने तिमीहरूले भेना भन्नै हुँदैन होला।
ए
भेना भन्नै हुँदैन अरे फेरि, त्यस्तो रहेछ नि त कुरो चाहिँ, कुरो चाहिँ त्यस्तो
के छ अरू चाहिँ खासमा चाहिँ?
यता आमालाई बढी भन्नुपर्छ तैँले,
रहेछन्।
ल यता बढी भन्नु फेरि म बडा भन्नु बाबाको साइनोबाट, मम्मीकोबाट चाहिँ
बाहिर बडा बाबा। हो त है। अनि वहाँनिर मनहरूले काका काकी काका भनेको सुनेन बाबालाई, मलाई त दिदी भन्छ नि त काका भन्छ फेरि।
भाइ भन्छ खासै, अनि फुपू भन्नु पऱ्यो नि त्यसो खासै चाहिँ मलाई।
मामा कता गयो?
फेरि उता आमालाई फेरि फुपू भन्नुहुन्छ नि।
नकेर होस्, जस्तो छ साइनो त्यस्तैबाट बोलौँ,
भाइ चाहिँ कस्तो हुँदैछ हाम्रो घरमा आज?
एकदम रमाइलो।
रमाइलो हुँदैछ है? अल्छी लाग्यो होला तर
मलाई अल्छी लागेको भए चाहिँ, मलाई अल्छी लाग्दैन हौ, गाउँ घुम्नु र अर्काको घरतिर हिँड्नु पुरा मजा लाग्छ।
मलाई अल्छी लागेर पकाउँदै हुनु न।
भनेपछि हामी अर्का, भनेपछि हामी अर्का।
होइन गाउँ घुम्नु हो, अरे आमाज्यूकोमा आउँदाखेरि चाहिँ अल्छी लाग्छ। अन्त
ओ ठिकै हो। यता आमालाई चाहिँ पुरा अल्छी लाग्यो, जाउँ भनेको हामी बारीमा हो, जानै मान्दैनन् फेरि। अब हाम्रो एकदम मेहनती आमै हो नि त
बल्ल बल्ल हामी आज सरप्राइज आएको
हो नि अनि बिचरा
सबै।
भानी र नातिको घरमा। अस्तिदेखि आउने
पानी
हो नि, बिगारेको पारो
भन्दा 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 नभ्याएर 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 आज चाहिँ भन्ने बित्तिकै हिँडेको हामी।
आज चाहिँ भ्याइयो।
अनि सबै पोल्यो रोटी।
परेर होइन के पोल्नु नि हौ।
मटर चोरहरू दलपचनबाट आएको छ भन त,
त्यसो भन्दिनँ हो, मटर चोर त भन्नु मिलेन नि त है, मटर टिप्नु हुँदैछ भन्नु।
मैले भनिदिएँ त।
अब यहाँ चाहिँ हाम्रो आमै, हाम्रो माइजू भनौँ, भाउजू भनौँ, माइजू भनौँ।
थुप्रो छ
रहेछ
हजुर।
मजाले बढाइदिनु, थुप्रो छ नि है।
500 केजी।
अझै पाखरे कति खाइदियो
मलाई चाहिँ हुन्छ नि यस्तो खानु मन लागिहाल्छ कि मटर देख्ने साथ।
यो फल्छ नि, ऊ फुल्दैछ नि।
खासमा अलिक थाङ्ना लगायो भनेर अब अर्को सालदेखि अलिक याद भयो कि मैले थाङ्ना लाउनु।
हो त, थाङ्रा लाउनुपर्छ गरम मटरमा।
फल्न चाहिँ दामी फलेको छ मटर हो, तर अलिक सस्तोमा दिँदैछ आज भने हामीले। खासमा चाहिँ 80 रुपियाँ अरे होइन, तर 100मा लान्छु भन्दैछ, के गर्नु? बोल्नु बोल्नु।
दलपचनबाट मटर चोरहरू आएको छ। हेर न कस्तो दामी अन्त भयो, मार्छ ल दिदीले। ए कस्तो दामी मटर।
किन मार्नु
त्यही त है, दामी फलेछ त हौ।
ए
कसले रोप्यो यति साह्रो दामी? अमी
मेरो आमाजुले,
मामी
अरू त कसलाई भन्नु। ए भानिसले पानी हालेको, थाङ्रा कसले लगायो भन त? ए भेनाले, एक साइनोबाट भेना, एक साइनोबाट मामा ससुरा।
मामी त्यो काँटाले ड्याङ बनाउँदै रोप्ने त म जस्तो लाग्यो है।
भेनास भन्नु सजिलो है। ए अँ ड्याङ बनाउने हाम्रो भानिस।
हामीले क्या दामी रोपेको थियौँ हामी है, ए जबरजस्ती भक्कु हालिदिएको नि।
आएको थियो कि माइजू, सानो त्यो कान्छो चाहिँ ओ भाइ मटर कसरी रोप्नु भनेको कि
मार्छ लानु नि, लानु लानु नै लाने।
सुगर बढ्छ
सुन्नु नि, लाने माइजू, माइजू सुन्नु नि, पारी पुगेर चाहिँ थुक्क ल्याएको पनि हुन्थेछ जस्तो नहोस् न त फेरि, अलिक बेसी टिपेको पनि हुन्थेछ जस्तो भयो भने चाहिँ है।
हामीले
हुन्छ। चारजना सबै लत्रेछ नि त त्यो हिजो।
माइजू लानु त भन्दै थियो नि पारीबाट त थुक्क अझै बेसी ल्याएको पनि हुन्थेछ जस्तो हुन्छ है।
त्यही त मनमा ढुङ्गा राखेरै जाने बेला भन्यो मटर देखेर लोभ लागेर। होइन म पनि रोप्छु हौ अलिअलि, कुनै के भएर हाम्रोमा चाहिँ हुँदैन हौ। म पनि रोप्छु कि
हुँदैन?
सानो सानो काँचो देख्यो कि हुनु चाहिँ भएको तर खायो
हुँदै हुँदैन हौ राम्रोसँगले। मैले रोपेको छु कि एक गरा रोपेको छु योपालि मटर,
चराले नै राख्दैन हौ हाम्रोमा त।
देखाउँछु नि त।
होइन, हाम्रो नि यो पालि मात्रै अलिक भए पनि कम्ती खाएको चराले, पोहोर त ढुट्टो बनाइदिएको नि हौ।
पोहोर खाएको नि माइजू।
पुरा छैन सिन्का जस्तो छ हाम्रो त।
अब झन् गाइस जाने कोहीबारीमा टिप्नको लागि सब्जी है।
डुगु पनि साथ साथमा
हाम्रोमा पाहुना आउनुहुन्छ भने चाहिँ फाइदा छ है त, हामी यस्तो दिन्छौँ सबैलाई, किन भन्दाखेरि त्यो बेचेरै मात्रै खानुभन्दा नि आफूले सबैसँग बाँडेर खाएको राम्रो, प्लस गाउँहरूको एउटा पहिचान पनि यसबाट चिनिन्छ है त।
एक उबाला
बजार एरियातिर हो भने चाहिँ यताउता खासै बाँडिँदैन, बाँडिने पनि कम्ती बाँडिन्छ कि कसै कसैले मात्रै बाँड्नुहुन्छ, तर हामी चाहिँ एकदम बाँडेर खान्छौँ होइन। आइजु बाँडेर खानु पऱ्यो नि त होइन।
त्यही त खाइ अगाडि खाइ पनि के हो
आइजु फुल छैन, फुलहरू छैन है तपाईँकोमा? फुलहरू छ, अर्किड छ भने दिनु नि।
अर्किड अब खाने बेला
ओ तिम्रोमा त्यो उयो देखेको मैले।
ल
अर्किड हाले मैले बिहान बिहान मर्निङ वकमा हालेँ, मर्निङको पोस्टमा हालेको
अल इन्डिया
ल
थिएँ नि। हौ त्यो अर्किड
हाम्रो फनी भिडियो हेर्नुभयो आइजु?
दिनु ल।
ए
हाम्रो फनी भिडियो हेर्नुभयो हिजोको?
अँ हेरी त।
हाम्रो त बुनुले सबै उखालेर झर्छ
हाँस्नु भएन
अँ
भनेर के अर्किड
के छ माइजू?
अब त्यो अर्किड कहिले फाल्नुपर्छ?
फनी भिडियो।
फुल्थ्यो नि।
बर्खामा हौ, अहिले हुँदैन।
हामी चाहिँ फेरि आएको छौँ हाम्रो यो बारीमा है गाइस, ब्रोकौली कोपी बारीमा।
ब्रोकौली बारीमा।
तर माइजू हेर्नु यसरी फल दिन्छ हेर्नु है, टिप।
यो चाहिँ कटिङ गरेर राख्नु पर्दछ नि त।
यो चाहिँ मिठो हुन्छ, यो चाहिँ मिठो हुन्छ, यो झन् मिठो हुन्छ हिजो। यो चाहिँ बादसम्म रहन्छ नि त। हेर्नु फुलकोपी
घिउको डल्ला जस्तो लागिरहेछ है।
दामी देख्छ दामी। तर त्योभन्दा नि यस्तो मिठो हुन्छ है।
ए हो र,
हजुर, यो पानकोपी टाइपको हुन्छ है अमी, यस्तो मिठो हुन्छ है, छ्याकट्याक्क परेको नि
त्यसो भन्छन् भन्नु चाहिँ।
हो र।
पानकोपी भन्छ नि, यस्तै हुन्छ नि है।
भयो दिदी,
सङ्गीता उयो टिपा डुकु
मम्मी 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 सक्छौ सक्छौ,
सुने मैले।
डुबी टिप्नु नि।
यही होइन सुन्नुपर्ने।
अँ यिनीहरूलाई के खान्छ नि लियो र यसलाई।
कहाँबाट चोर आयो भन्ने होला नि।
मलाई सबै कुरा ठिकै लाग्यो, तर मलाई यहाँ माइजूले चाहिँ मिठाई ल्याइदिनु रहेछ न मलाई न बहिनीलाई। फेरि माइजू त हेर्नु नि हो।
अन्त नि बोक्ने चाहिँ चामल बोक्ने म, च्याउ बोक्ने म, त्यहाँ उकालो बोक्ने नि म।
अँ के आयो भन्नु नि, के आयो, के आयो भने बस्तीको चामल र के आयो
भरे बस्तीको चामल आएको छ, बस्तीको च्याउ आएको छ हो।
अरू?
तर म बोक्ने चाहिँ म हो नि त। मैले अघि अगाडि नै प्लान मिलाइरहेको थिएँ माइजूलाई माथि पुग्ने बेलामा चाहिँ के भन्छ कोसीले चाहिँ मैले ल्याएको भन्छ है भनेर।
त्यस्तो नि हुन्छ।
मामालाई भनेको, मामा र रान्दालाई भनेको कि माइजू र मेरो त कोसेली हो, तपाईँ दुईजना चाहिँ के गर्ने भनेर। खास हामी मिठाई लिएर आउने प्लान थियो कि आज बुधबार बन्द थियो, अन्त बजार पनि गएन, के भएको है।
मम्मी म दोकानसम्म सँगै जान्छु ल, म
ल ल
मिठाई त खानु पऱ्यो नि,
धन्यवाद।
दुइटा मात्रै त्यही फुलकोपी।
ओके, अबे
अलिक बेसी दिनु पऱ्यो नि
होइन, होस् होस् भयो।
मेरो घर परिवार सानो छ कि जति यो एक हप्ताको पनि बेसी हुन्छ।
माइजूलाई मैले दुइटा मात्रै पठाएको।
नानीहरू
अन्त मेरो सानो छोरी मात्रै छ नि त मसँग होइन,
यो चाहिँ फल्छ भन्छ,
अरू चाहिँ।
ठुलो छोरी त अन्त मामालाई बस्छ नि
फल्छ अलिअलि।
ग्रिन हाउसको माला
12मा।
ओ मलाई कहाँ पो?
अन्त यो पालिदेखि के
ओ
आइदिनु भयो, खाइदिनु भयो, बोकिदिनु पनि भयो, धेरै धेरै धन्यवाद।
अँ अरू
मुन्टिनु नि, घरिघरि नआउनु नि।
यत्तिको हुनु पर्यो गाइस।
हजुर त गोराउनु त पर्यो नि।
मामा यो चाहिँ के हो?
अहिले पो ठेम्बर ठेम्बर पर्दैछ।
यो के हो?
हर्चुर होइन,
हजुर ए साँच्ची
हजुर
खै याद छैन।
अन्डाको मलाई रान्दा
यो अमिलो हुन्छ नि खानु त,
हर्चुर हो,
अन्डा लैजाऊ न, बस्तीको अन्डा रहेछ,
भुइँ हर्चुर हो।
अमिलो हुन्छ नि खाँदा।
दबाई बनाएर खानु।
दबाई हेर नि यो कुन कोही केसको दबाई भन्थ्यौ?
हातखुट्टा भाँचेकोमा
भुइँ हर्चुर भन्ने यही होइन?
5वटा को 100 200 रुपियाँको लैजाउँ
भुइँ हर्चुर हो, हर्चुर हो नि।
हजुर,
ल।
भुइँ हर्चुर गाइस, भुइँ हर्चुर।
के चाहिँ
अन्डा चाहिँ लाने नि, 20 रुपियाँको नै लाने, तिमीले 25 भन्दै थियो।
यो हर्चुर?
अरूलाई हो भने 20 रुपियाँ, तपाईँलाई हो भने 22 रुपियाँ।
दिदी
होस् यति भए भइगयो।
के गर्नु?
10वटाको कति भेट्यो?
सुकायो
10 वटाको 220,
200। ए
यो हाडका लाग्यो भने म पनि सरिहाल्छु।
दिदी मलाई 10वटा अन्डा दिनु न।
म त यता बाङबुङ बनाएर अरू जति
22 रुपियाँ ल।
22 रुपियाँमा 2 रुपियाँ चाहिँ लाल खातामा लेख्नु हो, 20 रुपियाँ चाहिँ अहिले होइन नि, डिस्काउन्ट छ मलाई 22 रुपियाँ गोटा हालेर।
10वटाको 22 नरोक्नु भन्छ नि।
किन
यसले आफै भाँच्छु आफै जोड्छु भन्छ अरे नि त,
होइन भाँच्नु भाँचिएको छैन हो, अमिलो हुन्छ
आफै भाँच्छु आफै जोड्छु भन्छ।
फुल्छ त यो दामी फुल्छ, एकताल फुल्छ अब।
भुइँ हर्चुर हो नि।
यो चाहिँ स्टोन भयो भने स्टोनको दबाई हुन्छ। यो चाहिँ
हर्चुर भनेको चाहिँ कस्तो भने यो आँखलाई पछि हुन्छ नि यो हो,
हजुर
पात खानुपर्छ यसको।
अन्त यसरी नै आँखलाई भाँचेको चाहिँ जोड्छु भन्छ अरे हौ।
हाम्रो मनको 16 mm को चाहिँ स्टोन होइन, अपरेसन गर्नुपर्छ भनिरहेको थियो, गर्नु परेन।
हजुर
यसले त।
त्यो दबाई हो, स्टोनको दबाई, त्यो के खानु?
पात खानु।
यसको पात
बिहान बिहान
स्टोन चाहिँ फ्याँक्ने रहेछ यसले।
यसले
यसले है अलिक हरियो हुन्छ नि एक दिन अलिक बादमा त पानी।
खालि भुँडी दुख्यो भन्ने, सुत्ने खालि भुँडी दुख्यो भन्ने त्यो स्टोनले हो। यो कुन कसले मलाई यो लगाइ यो पात खानु त बिहान बेलुका यसले घट्छ भनेर चाहिँ मैले ल्याएर उसलाई दिएको थिएँ होइन। यो खान थालेर त्यतिकै त्यहाँदेखि पछाडि माथि फेरि एक्सरे अल्ट्रासाउन्ड गर्नु गएको थियो, 1 mm को रहेछ होइन।
हजुर
त्यहाँदेखि नि ढुक्कै यो खायो खायो खायो, अहिले त दुख्यो पनि भन्ने छैन, त्यतिकै अल्ट्रासाउन्ड गर्नु पनि भएन।
यो त फेरि आफै सरिहाल्दो रहेछ नि त, उम्रिहाल्छ यो त।
पातबाटै उम्रिहाल्छ।
हजुर
यो पात यसो राखिदिनु यहीँबाट पलाउँछ।
हजुर पहिला हामीलाई स्कुलमा पढाउँथ्यो नि यो ब्रायोफिलियम्स कुन के भन्थ्यो, साइन्टिफिक नेम हो कि के नेम? जहाँ कसो फेरि माइजू फेरि रिपिट।
जानु नि, के रुँगेको, दिने कुरा सबै दियो त।
होइन, बिहानै आउनु भएको, हामी खानै खाएको थिएन।
अँ त्यही भन्न थिएँ मैले पनि, सेम सेम पन्च। लानु लानु आमा त्यही लानु लानु न माइजू।
अहिले गर्छु ल आमा, मामाहरूको बिदा गरिहाल्छु।
यो सिन्कोल लानुहुन्छ, दालचिनी हुन्छ नि, दालचिनी। मैले भइरहेको छ गाइस, यस्तो हुन्छ नि पाहुनाहरू आउँदा चाहिँ खुसी लाग्छ हामीलाई होइन। फर्किहाल्नुहुन्छ, यहीँ पारीबाट आउनु भएको नि त, यताबाट आउनु भएको हाम्रो मामा माइजू अन्त आमै बाबाहरू। पर हँसे चाहियो कि मलाई चाहिँ, किन हँसे चाहियो भन्दाखेरि पर दालचिनी छ नि जसलाई हामी सिनकौली भन्छौँ, त्यो अलिकति काटिदिउँ भनेर है। डाक्ला पातै होला यसो त, डाक्ला छैन पातै पनि छ नि। डाक्ला पुरा माटो धसेको छ त्यहाँ त। सिनकौलीको बोट चाहिँ गाइस यो है, दालचिनी भन्दा पनि हुन्छ, दालचिनी। सुन्नु नि, यो यस्तो गर्नुहोस् माइजू, बिहान हो एक कप पानी हो, 2 चम्ची मह हो, एउटा अन्डा हालेर चाहिँ खानु हुँदैन है।
पानीमा उमालेर खाने यो। सिङकौली, ए सिङकौली भनेको यो।
चियामा खानु हुन्छ, सबैलाई मन पऱ्यो गना, ए मतलब बास्ना राम्रो लाग्यो भने चाहिँ, मलाई चाहिँ मन पर्दैन फेरि हामीलाई चाहिँ।
म त पानीमा उमालेर खान्छु है अब।
पानी उमालेर खाने हुन्छ त। ए लु त्यो माइजूलाई दिएको, यहाँ आमैलाई डल्लै डल्लै बोक्नु पऱ्यो नि यसरी कि काटिदियो, अलिक अलिक काटिदिउँ नि हामी।
पानीमा
चाक्री
जुस बनाउनु अरे कि, अन्त यसलाई पनि हालेर चाहिँ जुस बनाएर चाहिँ खानु अरे। यस्तो खुट्टा दुखेको धेरै जाति हुन्छ अरे।
लु
हो, मामाले नि
यो लान्दैन, डन्ठा लान्दैन,
मेवा ल्याइदिइरहेको छु कि
डन्ठा पनि उमालेर खाँदा हुन्छ नि त्यसको बोक्रा।
राम्रो हुन्छ त बोक्रा।
यसलाई अझै छोटो बनाउँदा।
यो मम्मी अलिक काट्नु त,
साँच्चै हो रहेछ माइजू।
यो पनि
मम्मी काट्नु यो,
त्यही हो,
रोप्दा हुन्छ होला दुईटा।
त्यही हो, रोप्दा नि हुन्छ है, आउँछ
तिमी दुईटा बनाउनु त, दुईटा रोप्दा गाडी राख्नु।
रोप।
म त ढुक्कै आउँछु अब,
माइजू माइजू आउनुहोस् ल।
ढुक्कै आउँछ यस्तो पायो भने चाहिँ ढुक्कै मेरा ढुक्कै अब त।
लु अब ढुक्कै माइजू है,
जानु नि के रुँगेको भन्छ,
त्यही त
के भन्छ अरे फेरि गरेर भन्नु
जानु नि के रुँगेको।
माइजू। हेर्नु आलुबारी हो, कस्तो लाग्यो?
बाई बाई आलुबारी, by by.
Bye bye.
हुन्छ माइजू। मामा आउँदा गर्नुहोस् है। माइजू भाइ अल्छी नमान्नु है, आउँदा ल।
अर्को पालि आउँदा मिठाई लिएर आउनु है।
आज नल्याएको पैसाले झन्डै।
अँ होइन 6 बजी आउनु, 2 बजी फर्किनु नि अन्त।
ल ल बाई बाई।
हुन्छ बाई बाई।
सबजना
अब आउँदा चिप्स
नभए।
रस लान मनपर्छ मलाई त फेरि।
शीत लाग्यो है भित्र।
चल गाइस, त्यहाँ चाहिँ पिल्सिँदै रहेछ।
यत्रो बेर चाहिँ मजा आयो है, सुनसान भयो।
अब गयो गाइस, सुनसान कि एकछिनमा रमाइलो भएको थियो। सबै कुरा खिच्न पाउँदिनँ किन भन्दाखेरि कतिपय कुरा प्राइभेट पनि राख्नुपर्ने हुन्छ होइन। अब क्यामेराको अगाडि मात्रै सबै कुरा खिच्न मिलेन किन भन्दाखेरि सबैजना बसेर गफ गर्दा कहिले काहीँ कहाँको कुरा निस्किन्छ, कहिले कहाँ कहाँको गफ निस्किन्छ, तर रमाइलो हुन्छ कि उहिले उहिलेको कुराहरू निस्क्यो। त्यो पर खोल्छ त कहाँ पहिरो गएको अरे, उयो पहिरो पो गएको अरे त नि, खोल्छ थिएन र त, वल्लो खोल्छ मलाई याद थिएन त। अँ त्यही त, उपाधिबाट हेर्नु भएको अरे भन्दै थियो मलाई अघि। कुखुरा मरेको थियो है, फेरि हाम्रो डगीले बोकेर ढुङ्गामा ल्याएछ, मैले फ्याँकेको थिएँ नि त। काग आएछ फेरि आज, खोइ कहाँ काग आएछ नि, लैजा लैजा काग खाइदिए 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 त्यो बिचरा। हो यो त कागै 1 किलो त छ,
माइजूलाई दुइटा दिएँ हो फुलकोपी, अर्को माइजूलाई।
यो 1 किलो त कागै छ अन्त। खाने हेर्नु, पानी खानु लागि छ आतुर यिनीहरू। यसबाट कि लु लु खाऊ, भित्र पस्छ, लु खाऊ। सबैले कस्तो पानी खान्छ हेर्नु, अब पानी खाएको हेर्नु। ए तिमी निस्कियो फेरि हेर्नु नि। अहिले लान्छ है, अहिले लान्छ। हाम्रोमा त चिल आउँछ फेरि होइन। मसिनलाई चाहिँ युजली बोक्ने भनेको बेसारा आउँछ कि हाम्रोमा, बेसाराले बोकिहाल्छ।
रेशम फिरिरी रेशम फिरिरी उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी रेशम फिरिरी हे रेशम फिरिरी उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई ताकेको। रेशम फिरिरी रेशम फिरिरी उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
र फिलहाल भने चाहिँ हाम्रो खाना समय भइसकेको छ है। र हजुरलाई देखाउन मन लाग्यो के भन्दाखेरि आज कसैले गाइस बस्तीको चामल ल्याइदिनु भएको छ है त हामीलाई, एकदमै पारीको बस्तीको चामल।
र प्लस त्यहाँ च्याउ पनि छ, च्याउ फ्रिजमा सायद राख्नु भयो, च्याउ पनि ल्याइदिनु भएको छ। र आज चाहिँ गाइस यस्तो छ, देख्न सक्नुहुन्छ हजुरहरूले। अन्त यस्तो देखिरहेको छ, आलु भुट्नु भएको छ, त्यहाँदेखि दालहरू छ है। अब आनन्दले खाने हो। आजको लागि गाइस भ्लग यति नै। सो भेटौँ त हामी नेक्स्ट भ्लगमा।